भारतको मध्य प्रदेशमा अवस्थित देवाधिदेव महादेव शिवको अर्को रूप महाकालेश्वर बाबाको दर्शनको लागि हामी एका बिहानै आफ्नो नित्यकर्म सकेर त्यसतर्फ प्रस्थान गर्यौँ। बाटोमा जाँदा जाँदै हामीले हात्तीको दर्शन गर्यौँ। निकै नै लामो लाइन लाग्नु पर्दो रहेछ र विशेष गरी विशेष सवारी साधनलाई बाहेक भित्र जानलाई चाहिँ प्रवेश रोक रहेछ, बाटो पनि जाम हुँदो रहेछ र हामी त्यहाँको दृश्यहरू अवलोकन गर्दै त्यसतर्फ प्रस्थान गर्दै थियौँ। महाकालेश्वर बाबाको दर्शनको लागि हामीले प्रसाद फुलहरू पनि किन्यौँ र हाम्रो यात्रालाई महाकालेश्वर बाबाको दर्शनको लागि अगाडि बढायौँ। र निधारमा यो विशेष किसिमको टीका पनि हामीले, चन्दन पनि हामीले आफ्नो निधारमा लगायौँ र अगाडि बढ्दै थियौँ। महाकालेश्वर बाबाको मन्दिर प्रवेश गर्दाखेरि भित्तामा यसरी कोरिएका चित्रहरूको अवलोकन गर्दै हामी मन्दिरभित्र प्रवेश गर्दै थियौँ। र एउटा पुरानो किंवदन्ती के रहेको छ भने महाकालेश्वर बाबाको दर्शन गरिसकेपछि दर्शन गर्ने भक्तालु श्रद्धालु भक्तजनहरूको अकालमै मृत्यु नहुने एउटा पुरानो किंवदन्ती चल्दै आएको छ। यही भित्तामा कोरिएको चित्रहरूलाई हामी हेर्दै हेर्दै महाकालेश्वर बाबाको दर्शनको लागि भित्र प्रवेश गर्दै थियौँ। तर भित्र जहाँ महाकालेश्वर बाबाको मन्दिर रहेको छ त्यस स्थानमा क्यामेराहरू वर्जित गरिएको रहेछ र गैडवा गाउँपालिकाका मेयर साहब उहाँले पनि जनताको लागि भनेर विशेष पूजा आजा पनि गर्नुभयो र त्यस परिसरभित्र थुप्रै मठ, अन्य मठ मन्दिरहरू पनि रहेका छन्, जस्तो कि राम जानकी मन्दिर, सती माताको मन्दिर, यसै गरी अन्य गणेशजी र सँगै थुप्रै थुप्रै अन्य देवी देवताहरूको पनि मन्दिरहरू रहेको रहेछ। त्यहाँ हामीले दर्शन गर्यौँ। विभिन्न मठ मन्दिरहरूको दर्शन गर्दै हामीले महाकालेश्वर बाबाको पनि दर्शन गरेर हामी केही समयमै बाहिर निस्क्यौँ। महाकालेश्वर बाबाको दर्शन गरिसकेपछि दिउँसोको समयमा हामी केही समयको लागि बजारतिर आएर किनमेल पनि गऱ्यौँ। उज्जैन सहर निकै नै सुन्दर सहर रहेको छ, एउटा पुरानो सहर पनि भनेर चिनिँदो रहेछ। र साँझको समयमा यसरी आरती, जुन महाकालेश्वर बाबाको आरती गरिन्छ र त्यो आरतीको समयमा क्यामेरा जडान गरी बाहिरका श्रद्धालु भक्तजनहरूले पनि दर्शन गर्न पाउने हिसाबले एलइडी प्रोजेक्सन गरिँदो रहेछ, जहाँ चाहिँ मेरो मित्र शैलेन्द्रले पनि बाहिरबाट दर्शन गरिराख्नु भएको छ भने म पनि उनैसँग दर्शन गरेँ बाहिरबाटै। यो साँझको समयमा बाहिरबाट साउन्ड सिस्टम र प्रोजेक्सनले यसरी दर्शन गर्न पाउँदाखेरि श्रद्धालु भक्तजनहरू पनि निकै नै खुसी देखिन्थे। उज्जैनमा रहेको महाकालेश्वर मन्दिर एउटा यस्तो मन्दिर र एउटा यस्तो शिवलिङ्ग जहाँ चाहिँ भस्म आरती दैनिक रूपमा गर्ने गरिन्छ, जुन चाहिँ संसारको अन्य कुनै शिव मन्दिरहरूमा भस्म आरती गरिन्न भने एक मात्र स्थान उज्जैनको महाकालेश्वर मन्दिरमा भस्म आरती चाहिँ गरिँदो रहेछ। हिन्दू धर्मावलम्बीहरूको एउटा आस्था बोकेको स्थान उज्जैनको महाकालेश्वर मंदिर, महाकालेश्वर बाबाको दर्शन गर्न धेरै धेरै टाढा टाढाबाट श्रद्धालु भक्तजनहरूको घुइँचो लाग्ने गरेको हामीले पाएका थियौँ। साँझको आरती यानि कि महाकालेश्वर बाबाको दर्शन गरेपछि हामी केही समय यो झिलिमिली पुरानो सहरमा, यो बजारमा हामी चाहिँ केही समय किनमेल गऱ्यौँ र घुम्यौँ र त्यहाँको स्वादिष्ट परिकारहरूको पनि आनन्द लियौँ र हामी आफ्नो वासस्थानतर्फ यानि कि होटलतर्फ हामी प्रस्थान गऱ्यौँ र त्यहाँको भ्रमणलाई यादगार बनाउनको लागि केही तस्बिरहरू पनि हामीले खिचेका थियौँ।